गृहमन्त्रीले लाई तत्काल बर्खास्त गरेर कानुनी कठघारामा उभ्याइएन भने कठालो समातेर घिसारेर ल्याएर दलितहरूले भने गर्ने कानुनको उसो। मैले भने त प्रहरी त्यहीँ छ, म यहीँ छु, गृहमन्त्री त्यहीँ छन्, जिउँदै छन्, होसमै छन्, सचेतमै छन्, विवेकमै छन्, अन्नै खाने हुन् भने हतकडी लाउने, बहस गरौँ, कहाँ गर्ने हो, दफा पल्टाउँ कानुनको। मैले फेरि पनि भने बोल्न नपाउने कानुन केपी ओलीहरूले, ए दलितहरूले बोल्न नपाउने जे कानुन ल्याएको छ नि त्यो र कानुनलाई आगो लगाइदिन्छौँ हामी, त्यो र कानुनलाई धोती लगाइदिन्छौँ। सन्देश मात्र होइन, हामीले चेतावनी हो, सरकारलाई सन्देश दिन, बिन्ती बिसाउने, हजुर गृहमन्त्रीज्यू हाम्रो यो सुनिदिन पर्यो भनेर यो सन्देश होइन, यो चेतावनी हो भनिदिनुहोस्। यो गृहमन्त्रीलाई ठाडो चेतावनी हो, चेतावनी हो, च्यालेन्ज हो यो।
होइन, सरकारलाई एकजना व्यक्तिले चेतावनी दिएर चेतावनी हुन सक्छ र त?
मैले भने पाउनुहोस् होइन, मैले एकजना व्यक्ति होइन, तपाईँले एकजना व्यक्ति देख्नुभयो मिडिया सार्वजनिक सञ्जालमा बिहे गरेका जोडीलाई यसरी चाहिँ पत्रिकाको हेडलाइन हुने गरी चाहिँ यो गृहमन्त्री के खायो भने यस्तो गृहमन्त्री हुँदा रहेछन् भने म अचम्म मानेको छु। कति गते कुन तिथि मितिमा जन्मियो भने यस्तो बुद्धि आउँदो रहेछ गृहमन्त्री हुँदा रहेछ, कुन नक्षत्रमा जन्मिएका मान्छेहरू गृहमन्त्री हुँदा रहेछन् र के खाएर जन्मिया हुँदा रहेछन् भने म अचम्म मानेको छु यिनीहरूलाई। होइन, एउटा गृहमन्त्रीको मन्त्रालयको नेतृत्वमा बसेका मान्छेले कम्तीमा चाहिँ जात नमिलेर भाइ के यो गृहमन्त्रीले बदमासी गर्नु भएन। हामी त कानुनी राज्यको पक्षमा छौँ, हामी त संविधान, त्यही भएर त हामी यहाँ चुपचाप आयौँ, हातमा हतकडी लगायौँ, नेल लगायौँ, हामीलाई नबाँधेर राखौँ, यसो नगरौँ भनेर भन्यौँ। हामीले त कानुन मानेका छौँ। यो त नमाने भए बम लिएर आउँथ्यौँ मलाई, बन्दुक लिएर आउँथ्यौँ मलाई, आगो लिएर आउँथ्यौँ मलाई, हामी त हतकडी लगाएर बाँधेर आएको छौँ। ल गृहमन्त्रीलाई यो कुरा गलत हो भन्ने लाग्छ, प्रहरी प्रधान कार्यालयले यो कुरा गलत हो भन्ने लाग्छ, यहाँको गृह मन्त्रालयले यो कुरा गलत हो भन्ने लाग्छ भने सार्वजनिक मञ्चमा के गरे गृह मन्त्रालयले, के गरे हो यो पुलिसले? यो मैले फेरि भने त म यहीँ छु, पुलिस त्यहीँ छ।
हजुर।
मैले भने त म यहीँ छु त, यहीँ छु त, म जिउँदैछु त, यहीँ मेरो हात यहीँ छ, म यहाँ बोलिरहेको छु, जिउँदैछु, पुलिस त्यहीँ छ, हतकडी यहीँ झुन्डाएर राखेको छ, लाउने त।
हजुर।
गृहमन्त्रीसँग दम छ भने खगेन्द्र सुनारले बोलेको कुरा गलत हो भन्ने यो समाचारमा आएको, यो पत्रिकामा आएको यो घटना गलत हो भन्ने गृहमन्त्रीसँग त्यो प्रमाण छ भने जे कार्य कानुनको राज्य भएको देशमा, विधिको शासन भएको देशमा, गणतन्त्र भएको देशमा, लोकतन्त्र भएको देशमा योभन्दा नाङ्गो नाच केही हुन्छ? काङ्ग्रेसले यस्तो नाङ्गै नाचेर हिँड्न सुहाउँछ गृहमन्त्रीले? यस्तो नाङ्गो हस्तक्षेप गर्न मिल्छ गृहमन्त्रीले?
हजुर।
गृहमन्त्रीको त्यो पदमा बसेको मान्छेले जे खालको हरकत गर्नुभयो, यो सामान्य गाउँमा चाहिँ यो बाख्रा चोर्या मुद्दा हो, यो काँक्रा चोर्या मुद्दा हो, यो सकिन्छ। अजित मिजारहरूलाई मारे गाउँको मान्छे, गृह मन्त्रालयको पदमा, गृहमन्त्रीको पदमा बसेको मान्छेले यो खालको हरकत गर्न सुहाउँछ कि सुहाउँदैन? यो खालको बदमासी गर्न सुहाउँछ कि सुहाउँदैन? त्यसैले मैले फेरि पनि भने यो मुद्दामा गृहमन्त्रीसँग वारपार हुन्छ, यो मुद्दामा गृहमन्त्रीसँग फाइनल हुन्छ यो मुद्दामा।
हजुर। हजुर।
यसको लागि ज्यानै दाउमा हिँडेका एउटा प्रेमी जोडीलाई पछि पछि अपराधीलाई खोज्न लागे चाहिँ यहाँबाट भारतका कुना कुनामा पुगेर खोजेर ल्याएर घिसारेर एउटा अदालतमा मुद्दा चलाएको छ, अर्को अदालतमा ल्याएर धरौटी तिराएको छ, अर्को अदालतमा लगाएर थुनाएको छ, आमालाई यताबाट लछारेको छ, बुहारीलाई यताबाट लछारेको छ। यस्तो गलत पाप, यस्तो पाप गर्न मिल्छ यस्तो काम?
हजुर। दलितका लागि दलित अभियानका संयोजक खगेन्द्र सुनार लगायतका विभिन्न व्यक्तिहरू यहाँ हुनुहुन्छ। हामी यही सन्दर्भमा केही कुराकानी गर्छौँ। खगेन्द्र सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
यति बेला फेरि तपाईँहरू माइती घर मण्डलामा हुनुहुन्छ। विशेष गरी यति बेला चाहिँ तपाईँहरूको फायर गृहमन्त्रीमाथि नै खोलेको जस्तो देखियो। के हो यो? हजुरहरूको यो अलिक स्पष्ट बनाइदिनुहोस्, धेरैजनाले बुझि पनि सक्नु भएको छ, कतिले बुझ्न बाँकी रहला, यो विषयमा अलिकति हजुरले स्पष्ट बनाइदिनुहोस् न।
पत्रिका है, पत्रिका है। फाइल हामीले खोल्ने भन्दा पनि फाइल गृहमन्त्रीले खोल्नु होइन, यो फायर चाहिँ हामीले भन्दा पनि फायर गृहमन्त्रीले खोल्या हुनाले यो जवाफी फायर हो।
फायर भनौँ न अहिलेको। हजुर।
यो उहाँले उताबाट फायर खोल्नुभयो अनि यो चाहिँ जवाफी फायर हो, पत्रिका है होइन, यो चाहिँ जवाफी फायर हो यो होइन।
हजुर।
अनि तपाईँले भनेको जस्तो हामीले समुदायको एउटा न्यायको मुद्दा इमान्दारितापूर्वक उठाएका थियौँ। त्यो इमान्दारितापूर्वक उठाइएको मुद्दालाई चाहिँ अनसुनाइ गरेर यो हाम्रो समुदायले उठाएको मुद्दालाई जुन ढङ्गले सम्बोधन गर्नुपर्छ राज्यले, सम्बोधन गर्नुको साटो राज्यको स्रोत नै प्रयोग गरेर, राज्यको शक्तिको नै दुरुपयोग गरेर स्रोतको चाहिँ जसरी चाहिँ दुरुपयोग भएको छ त्यो दुरुपयोगको विरुद्धमा गृहमन्त्रीले खोलेको फायरको यो काउन्टर फायर हो, यो जवाफी कारवाही हो।
हजुर। जस्तो कि तपाईँहरूको यो आन्दोलनको मनसाय चाहिँ केही समय अगाडि अन्तर्जातीय विवाह गरेकै कारण दलित समुदायका एकजना युवामाथि गृहमन्त्रीको ठाडो पावर लगाएर भारतदेखि ल्याउने र मुद्दा चलाउने जुन किसिमको कामहरू भयो त्यसको विरुद्धमा आन्दोलन गरिराख्नु भएको छ होइन? यो चाहिँ
कानुनी राज्यमा योभन्दा ठुलो लाज मर्दो कुरा कहीँ हुन्छ? कानुनको राज्य कार्य, कानुनको राज्य भएको देशमा, विधिको शासन भएको देशमा, गणतन्त्र भएको देशमा, लोकतन्त्र भएको देशमा योभन्दा नाङ्गो नाच केही हुन्छ? काङ्ग्रेसले यस्तो नाङ्गै नाचेर हिँड्न सुहाउँछ गृहमन्त्रीले?
यस्तो नाङ्गो हस्तक्षेप गर्न मिल्छ गृहमन्त्रीले?
हजुर।
गृहमन्त्रीको त्यो पदमा बसेको मान्छेले जे खालको हरकत गर्नुभयो, यो सामान्य गाउँमा चाहिँ यो बाख्रा चोर्या मुद्दा हो, यो काँक्रा चोर्या मुद्दा हो, यो सामान्य प्रहरीले एउटा चाहिँ यो सामान्य यो यस्तो गलत प्रयोग गर्न मिल्छ, यति गलत हरकत गर्न मिल्छ, यो मिल्छ कि मिल्दैन? यो गलत गर्न
के हो त यसको वास्तविकता? पीडित परिवारसँग हजुरको लगायत हजुरको अभियानको कुराकानी भयो, के हो यो कारण?
होइन, होइन। यो त एउटा कुरो के हो भने यो त हामी भोगेरै आएछौँ क्या।
हजुर।
अजित मिजारले जे घटना, अजित मिजारले जे नियति भोगे होइन, अहिले अजित मिजारको लास काठमाडौँको टिचिङ हस्पिटलमा थन्किएर बसेको छ, गृहमन्त्री यहाँ जिउँदैछन्। यिनी गृहमन्त्रीले कम्तीमा चाहिँ त्यो लास के को हो भनेर हेर्न पर्छ कि पर्दैन?
हजुर।
यिनै यस्तै अन्तर्जातीय प्रेम सम्बन्धको कारणले गर्दा त्यत्रा छ छजना मान्छेहरूलाई मारेको चाहिँ यही राज्यले, यही समाजले होइन, अस्ति भर्खर होइन। एउटा गृहमन्त्री नवराजको हत्या हुन्छ, जनार्दन शर्माहरू पानी खाएर मर्यो भन्ने। अर्को गृहमन्त्री यस्तै अन्तर्जातीय विवाह भएर हुन्छ, पछि पछि प्रहरी पठाएर बन्दुक लिएर हनिमुन मनाउन हिँडेका एउटा प्रेमी जोडीलाई पछि पछि अपराधीलाई खोज्न लागे चाहिँ यहाँबाट भारतका कुना कुनामा पुगेर खोजेर ल्याएर घिसारेर एउटा अदालतमा मुद्दा चलाएको छ, अर्को अदालतमा ल्याएर धरौटी तिराएको छ, अर्को अदालतमा लगाएर थुनाएको छ, आमालाई यताबाट लछारेको छ, बुहारीलाई यताबाट लछारेको छ। यस्तो गलत पाप, यस्तो पाप गर्न मिल्छ यस्तो काम?
हजुर।
यो अपराध मात्र होइन, यो पाप चाहिँ यो गृहमन्त्रीले यस्तो गर्न मिल्छ कि मिल्दैन? यो गृहमन्त्रीको पदबाट, त्यो जिम्मेवारीबाट गृहमन्त्रीले राजीनामा दिएर सकिने कुरा होइन। यो गृहमन्त्रीलाई बर्खास्त गरेर मात्र सकिने कुरा होइन।
हजुर।
जहाँबाट कानुनको कार्यान्वयन हुनुपर्थ्यो, जसले कानुनको चाहिँ पालना गर्नुपर्थ्यो, जसले विधिको शासन मान्नु पर्थ्यो। मैले फेरि पनि भने, गृहमन्त्रीको पदबाट एउटा गृह मन्त्रालयको नेतृत्व सम्हालेर राज्यको शान्ति सुरक्षा, जनताको जीवधनको सुरक्षाको जिम्मा लिएर बसेको एउटा प्रमुख कमान्डरबाट एउटा सामान्य चाहिँ जात नमिलेको कारणले पनि त्यो गृह के कारणले गरेको भन्दा जात सानो जात भएको कारणले गर्दा, दलित भएको कारणले गर्दा एउटा दलित युवाले उमेर पुगेर कानुन पुगेर अदालतमा गएर गरेको चाहिँ विवाह दर्तालाई गृहमन्त्रीले यस्तो, मैले फेरि पनि भने, हामी यसै चाहिँ यो उम्लेर आयो होइन कि यसै हत्कडी लाउने, यो तेरा हत्कडी यो छ नि, यसलाई के भनेर भन्ने भन्ने चाहिँ त्यो बडो रगत उम्लेर आएको छ कि यस्तो गर्न मिल्छ कि मिल्दैन? यो गाउँलेले लखटेर मारे नवराजहरू, गाउँलेले गाउँका मान्छे बुझेनन् भन्न सकिन्छ, अजित मिजारहरूलाई मारे गाउँको मान्छे। गृह मन्त्रालयको पदमा, गृहमन्त्रीको पदमा बसेको मान्छेले यो खालको हरकत गर्न सुहाउँछ कि सुहाउँदैन? यो खालको बदमासी गर्न सुहाउँछ कि सुहाउँदैन? त्यसैले मैले फेरि पनि भने, यो मुद्दामा गृहमन्त्रीसँग वारपार हुन्छ, यो मुद्दामा गृहमन्त्रीसँग फाइनल हुन्छ यो मुद्दामा।
हजुर। हजुर।
यसको लागि ज्यानै दाउमा राख्नुपर्छ भन्ने हामी तयार छौँ।
जस्तो कि नवराजजी, तपाईँहरूले यति बेला गृह मन्त्रालयमाथि, प्रहरी प्रशासनमाथि आरोप लगाइरहँदा प्रहरी प्रधान कार्यालयले पनि हामी यहाँ आउनुभन्दा केही समय अगाडि मात्रै एउटा वक्तव्य विज्ञप्ति जारी गरेर यसमा प्रहरीको बदनाम गराउने नियतवश कुचेष्टा गरियो, भ्रामक समाचारहरू सम्प्रेषण गरियो भनिरहेको छ। हिजो भर्खरै मात्र पनि गृह मन्त्रालयले सोही ढङ्गबाट गृह मन्त्रालयको बदनाम गराउने हिसाबले चाहिँ गलत समाचारहरू, मिथ्या समाचारहरू सम्प्रेषण भयो, यसको नकारात्मक टीका टिप्पणीहरू भयो भन्ने ढङ्गबाट विश्लेषण भइरहेको छ। किन तपाईँहरूलाई त्यसमा विश्वास नलागेको हो कि अथवा के हो यो? जबकि प्रहरीले र गृह मन्त्रालयले स्पष्टीकरण नै दिइसकेको अवस्था छ नि।
के गरे हो यो? के गरे गृह मन्त्रालयले? के गरे हो यो पुलिसले? यो मैले फेरि भने त म यहीँ छु, पुलिस त्यहीँ छ।
हजुर।
मैले भने त म यहीँ छु त, यहीँ छु त, म जिउँदैछु त, यहीँ मेरो हात यहीँ छ, म यहाँ बोलिरहेको छु, जिउँदैछु, पुलिस त्यहीँ छ, हतगडी यहीँ झुन्डाएर राखेको छ।
हजुर।
लाउने लाउने त गृहमन्त्रीसँग दम छ भने खगेन्द्र सुनारले बोलेको कुरा गलत हो भन्ने यो समाचारमा आएको, यो पत्रिकामा आएको यो घटना गलत हो भन्ने गृहमन्त्रीसँग त्यो प्रमाण छ भने लिएर आउने। म त प्रमाण लिएर आएको छु। स्वयं यो केटाको, यो सत्येन्द्र भन्ने यो रामको, यो चमारको बाउ नेपाल प्रहरीको असै हो, यो असैको छोरो हो फेरि यो सत्येन्द्र चमार भन्ने यो केटो असैको छोरो हो यो।
हजुर।
त्यसको बाउ बहालवाला अहिलेको असै हो, जिल्ला प्रहरी कार्यालय दोलखामा कार्यरत छ।
हजुर।
एउटा असैको छोरालाई आफ्नै सङ्गठनको एउटा आफ्नै सङ्गठनको एउटा सदस्य, प्रहरी सङ्गठनको एउटा सदस्यको छोरोलाई प्रहरीकै डिएसपी पछि पछि बन्दुक लिएर गएर घिसारेर ल्याएर धरौटी तिराएर हानेर लछार पछार पारेर के गरे यो प्रहरी प्रशासनले? के गरे भाइ यो?
हजुर।
के गरे यो? त्यसैले मैले फेरि पनि भने, मैले यसमा लाज छ भने गर्ने कानुनको उसो मैले भने त प्रहरी त्यहीँ छ, म यहीँ छु, गृहमन्त्री त्यहीँ छन्, जिउँदै छन्, होसमै छन्, सचेतमै छन्, विवेकमै छन्। अन्नै खाने हुन् भने हत्कडी लाउने, बहस गरौँ, कहाँ गर्ने हो, दफा पल्टाउँ कानुनको। मैले फेरि पनि भने बोल्न नपाउने कानुन केपी ओलीहरूले, ए दलितहरूले बोल्न नपाउने जे कानुन ल्याएको छ नि त्यो कानुनलाई आगो लगाइदिन्छौँ हामी।
यो र कानुनलाई धोती लगाइदिन्छौँ हामी।
अनि यो भन्दै गर्दा तपाईँहरूमाथि पनि त भोलि कानुनको संविधानको अवहेलना गरेको मुद्दा आकर्षित हुन सक्छ नि खगेन्द्र सर।
त्यहाँ एकैछिन मैले फेरि भने त हामी कानुनी राज्यको पक्षमा छौँ, तर कानुन कार्यान्वयन गरे गृहमन्त्रीले कानुन उल्लङ्घन गर्न मिल्छ कि मिल्दैन?
हजुर।
हामी त कानुन कार्यान्वयनको पक्षमा छौँ सर, हामी संविधान कार्यान्वयनको पक्षमा छौँ। हामी त्यो व्यवस्थालाई बचाउँ भनेर आएको छौँ। गृहमन्त्रीले उल्लङ्घन गर्न भएन के, यो गृहमन्त्रीले बदमासी गर्न भएन।
हजुर।
हामी त कानुनी राज्यको पक्षमा छौँ, हामी त संविधान, त्यही भएर त हामी यहाँ चुपचाप आयौँ, हातमा हतकडी लगायौँ, नेल लगायौँ, हामीलाई नबाँधेर राखौँ, यसो नगरौँ भनेर भन्यौँ। हामीले त कानुन मानेका छौँ। यो त नमाने भए बम लिएर आउँथ्यो मलाई, बन्दुक लिएर आउँथ्यो मलाई, आगो लिएर आउँथ्यो मलाई, हामी त हतकडी लगाएर बाँधेर आएको छौँ त। ल गृहमन्त्रीलाई यो कुरा गलत हो भन्ने लाग्छ, प्रहरी प्रधान कार्यालयले यो कुरा गलत हो भन्ने लाग्छ, यहाँको गृह मन्त्रालयले यो कुरा गलत हो भन्ने लाग्छ भने सार्वजनिक मञ्चमा उभिएर, सार्वजनिक ठाउँमा उभिएर प्रहरी प्रशासनको अपहेलना गरेको मुद्दा मलाई लागोस्, यहाँको गृहमन्त्रीलाई अपहेलना गरेको यो चाहिँ यो बदमासीको यो गलत गरेको मुद्दा मलाई लागोस्, राज्यप्रति गरेको यो गलत एउटा सामाजिक सञ्जालको यो मिडियाको यो सबै कुराको गलत प्रयोग गरेको मुद्दा मलाई लागोस्, म सहन बुझ्न बुझाउन म तयार छु।
हजुर। के हो त ल तपाईँहरूको आजको माग के हो त? यसरी तपाईँहरू माइती घर मण्डलामा हुनुहुन्छ, हिजो साँझदेखि तपाईँ यो समाचारकै आधारमा बोलेको बोलै हुनुहुन्छ, सामाजिक सञ्जाल तातिएको छ होइन, विखण्डित भएको छ, एक पक्ष जो पीडित भनेका व्यक्तिको पक्षमा छन् भने अर्को पक्ष ठिकै त भन्यो अर्काको छोरी किन भगाएको भन्ने ढङ्गबाट पनि आरोप प्रत्यारोप भइराखेको छ। कतिजना यो त सरकारले एकदमै अनैतिक काम गर्यो, अन्याय गर्यो भन्ने ढङ्गबाट पनि लागिराखेका छन्। हजुरहरू यति बेला माइती घरमा उभिएर सरकारलाई दिन खोजिराखेको सन्देश चाहिँ के त?
सन्देश मात्र होइन, हामीले चेतावनी हो, सरकारलाई सन्देश दिन बिन्ती बिसाउने, हजुर गृहमन्त्रीज्यू हाम्रो यो सुनिदिन पर्यो भनेर सन्देश होइन, यो चेतावनी हो भनिदिनुहोस्।
हजुर।
यो गृहमन्त्रीलाई ठाडो चेतावनी हो, चेतावनी हो, च्यालेन्ज हो यो।
होइन, सरकारलाई एकजना व्यक्तिले चेतावनी दिएर चेतावनी हुन सक्छ र सर?
मैले भने पाउनुहोस्, होइन मैले एकजना व्यक्ति होइन, तपाईँले एकजना व्यक्ति देख्नुभयो मिडिया सार्वजनिक सञ्जालमा, तपाईँको यो तलतिर कति साथीले भिडियो हेर्नु न, त्यो एकजना व्यक्ति हो, यहाँ सबैजना यहाँ आउनुपर्छ र यहाँ होइन, यो एकजना व्यक्तिको कुरा होइन, 60 लाख दलितको कुरा हो। तपाईँले अघि भनेको जस्तो यहाँबाट तपाईँले भन्न खोजेको दिन खोजेको सन्देश समाचारको भरमा भन्नुभयो नि, म पत्रकारिताबाट आएको एउटा पत्रकार हुँ, म एउटा सम्पादक हुँ, म 16 वर्षदेखि पत्रकारिता गरेको एउटा सम्पादक हुनुको नाताले तथ्य प्रमेय त्यो सत्य कुरा सत्य त्यो मैले पनि सङ्कलन गरेर राखेको छु।
हजुर। हजुर।
मसँग पनि त्यसको बाले के बोलेको छ, त्यसको आमाले के बोलेको छ, प्रहरीले जे जे कुरा एउटा अपराधमा चाहिँ जसरी अनुसन्धान गर्छ नि, म प्रहरीसँग काम गरेर आएको पत्रकार हुँ, मलाई घटनाको अनुसन्धान कसरी गर्नुपर्छ म पनि तालिम लिएर आएको पत्रकार हुँ, मैले पनि त्यो अध्ययन गरेर आएको, मैले पनि यो सबै कुरा भोलि अदालतमा के बोल्नुपर्छ भनेर मैले राखिसकेको छु, के दिनुपर्छ यिनलाई काउन्टर रिप्लाई के दिनुपर्छ भनेर मैले राखिसकेको छु। एउटा कुरा। अर्को कुरा तपाईँले चाहिँ यहाँबाट के गर्ने, यो कहिलेसम्म गर्ने, कसरी गर्ने, वा यी मुद्दालाई चाहिँ भोलि के अरे यहाँबाट दिन खोजेका सन्देशहरू के हो भन्दा भन्ने कुरा यति मात्रै हो, दलितहरूसँग च्यालेन्ज नगर्नु।
हजुर।
दलितको मुद्दालाई गृहमन्त्रीले जो खालको बदमासी गरेका छन्, जो खालको पाप गरेका छन्, जो खालको अपराध गरेका छन्, यो अपराधबाट उनलाई यति सजिलै क्षम्य हुने कुरा मात्र होइन यो। त्यसैले तपाईँले भनेको जस्तो त्यो एकैछिनलाई चाहिँ यहाँ अर्काले कसैले भनेको भरमा एकैछिन आयो भनेको भरमा चाहिँ हामीले गरे होइन। मलाई थाहा छ यो बोल्दै गर्दाको भोलिको के मैले कानुन बेहोर्नुपर्छ त्यो मलाई थाहा छ, भोलि मलाई के मुद्दा लाग्न सक्छ त्यो पनि मलाई थाहा छ, भोलि मुद्दा लागेर के फैसला आउँछ भन्ने पनि मलाई थाहा छ। मैले भने यति हो, गृहमन्त्रीले समात्यो भने कति दिन, कति दिन थुन्ने, 25 दिन, 1 वर्ष, 6 वर्ष। तर खगेन्द्र सुनारले गृहमन्त्री समात्यो भने के हुन्छ फेरि? यिनले दलितलाई समात्दा कति दिन, दलितले गृहमन्त्रीलाई समात्दा कति दिन, फेरि गृहमन्त्रीले मलाई समात्लान् कति दिन थुन्छन्, तर खगेन्द्र सुनारले गृहमन्त्री समातेका दिन चाहिँ के हुन्छ फेरि?
हजुर।
के हुन्छ भन्नु न? दलितले गृहमन्त्रीलाई समातेका दिन के हुन्छ फेरि?
हजुर।
के हुन्छ त्यो यिनले पनि बुझ्या होला नि त्यो राम्रोसँग।
अनि के हुन सक्छ त ल तपाईँले त्यो गराउनुहोस् नि त।
होइन मैले यही भने त यहाँका 60 लाख दलितहरू सामन्तीका विरुद्धमा उभिएको दिन के हुन्छ भने सामाजिक सञ्जाल त्यो तपाईँले यता र उता यो साइड त्यो साइड भन्नुभएको छ नि, सामाजिक सञ्जाल ऊ छैन, गृहमन्त्रीसँग गृहमन्त्री बाहेक अर्को कोही पनि छैन। पुलिसलाई पनि होइन हजुर हामीलाई त जा भनेर गयो भन्ने छ। यहाँ मात्रै होइन, त्यो चाहिँ दिल्ली एयरपोर्टमा पुलिसको जसरी भागाभाग भयो, पुलिसले गरेको गल्ती नै होइन नि यो त।
हजुर।
बिचरा त्यो डिएसपीलाई जाकी जा भनेर लखर दिएको छ, त्यो रौनियार भन्नेले गरेको गल्ती मात्रै पनि होइन, यो गृहमन्त्रीले गरेको गल्ती हो, यो गृहमन्त्रीले गरेको बदमासी हो। अहिले प्रहरी प्रधान कार्यालयले गृहमन्त्रीजीको संलग्नता छैन भन्यो त, भन्यो गृहमन्त्रीज्यू यसमा कहीँ पनि जोगिनु भएको छैन, हामीलाई केही पनि थाहा छैन भन्यो यसले।
होइन, उहाँ त समाचारै तथ्यहीन भयो, आरोप प्रत्यारोपको खेल हो भन्नु पनि सक्ला।
हाल्ने त त्यसो भए त ऊ त्यहाँ छ, प्रहरी त्यहाँ छ, मुद्दा हाल्ने, अदालत त्यहाँ छ, मुद्दा हाल्ने, आफै गृहमन्त्री छन्, पछाडि पुलिस उभिया छ, अगाडि तपाईँ उभिनु भएको छ। मैले फेरि भने त दम छ भने हत्कडी लाउने हात यहीँ छ, लाउने त यो कुरा गलत हो भन्ने लाग्छ। मैले फेरि भने प्रहरीले पनि हामीलाई होइन यो गृहमन्त्रीज्यूले गर भने, प्रहरीको जो त्यहाँ हवलदार चाहिँ जो जानुभएको छ उहाँले मानवाधिकार आयोगमा गएर के बयान दिनुभएको छ भन्ने मानवाधिकार आयोगमा हेर्नुहोस् त गएर बयान उहाँले के भन्नुभएको छ, हामीलाई पठाइयो हामी गएकै हो हजुर भन्ने। प्रहरीले दिएको बयान मानवाधिकार आयोगमा हेर्नुहोस्, प्रहरीले दिएको बयान यो पत्रिका मात्र, यो पत्रिकाले पनि त्यसै लेखा हो।
नवराज मैनाली भन्ने एकजना मान्छेले, म को व्यक्तिगत रूपमा उनलाई चिन्दिनँ एउटा पत्रकार, तर मैले उनलाई देखेको के हो भने यो अपराधको कुरामा चाहिँ उनले गरेको पत्रकारिता, उनले गरेको अध्ययन चाहिँ यो मजबुत अध्ययन छ।
हजुर।
उनले जहाँ जहाँ जे जे कुरालाई यहाँ कोड गरेका छन्। यी है मानव अधिकार आयोगका सचिवले के भनेको छन् यहाँ? मुरारी खरेल भन्नेले, मानव अधिकार आयोगका सचिव चाहिँ मुरारी खरेल भन्नेले चाहिँ के भनेको छन् यहाँ? प्रहरीले यसमा गम्भीर, गृहमन्त्रीले गम्भीर त्रुटि गरे भनेर भनेको छ होइन। यहाँ चाहिँ मानव अधिकार आयोगको पूर्व सदस्य पनि भइसकेका अधिकारकर्मीहरूले के भनेका छन्? त्यसैले गर्दाखेरि के हो भने यो हामीले एकछिन रहर लगाएर गृहमन्त्रीसँग जाँड खाएर भाङ खाएर हामी यहाँ निहुँदा होइन, सत्य लिएर, तथ्य लिएर, प्रमाण लिएर, सबै कुरा लिएर अब हामी लड्न सक्छौँ भनेर हामीले पनि फायर खोले हो।
हजुर। जस्तो कि खगेन्द्रजी, यो एउटा घटना मात्र होइन क्या, गत 21 गते पनि एउटा विद्यालयको सरस्वती पूजाको कार्यक्रममा पनि दलितमाथि अन्याय भयो।
पातमा टिका लाएर ला भनेर दियो नि फाल्यो नि। यिनै गृहमन्त्रीको गाउँमा भएको अपराध हो फेरि, यिनै गृहमन्त्रीले गरेको बदमासी हो फेरि यो, होइन, यिनैले गरेको बदमासी हो त्यो कुरा।
हजुर।
त्यसैले गर्दाखेरि के हो भने अहिले तपाईँले भनेको जस्तो योभन्दा पहिलाका मुद्दामा पनि अहिले पनि गृहमन्त्रीको फाइल टेबलमा यति फाइलहरू छ।
हजुर।
सम्झना कामीको बलात्कार र हत्या भयो यिनै गृहमन्त्रीको प्रदेशमा बझाङमा तिनकै क्षेत्रमा चाहिँ हत्या भयो। त्यो सम्झना कामीलाई हत्या भइसकेपछि कात्रो किन्न पैसा दिन्छ भनेर गृह मन्त्रालयले सम्झौता गर्यो। त्यो कात्रो किन्ने पैसा अहिलेसम्म पनि यिनी गृहमन्त्रीहरूले दिएको छैन। त्यही कैलालीमा माया कामी भन्नेको बलात्कार र हत्या भयो, कात्रो किन्न पैसा दिन्छ भन्यो, अहिलेसम्म यो गृहमन्त्रीले पैसा दिएको छैन। यस्ता धेरै दलितका फाइलहरू यिनै गृहमन्त्रीको टेबलमा छन् के।
हजुर।
यिनै गृहमन्त्रीले यति धेरै दलितका फाइलहरू कुल्चेर बसेका छन्, पैसा दिन्छु भनेर सम्झौता गरेर आएको ठगी मुद्दा लाग्छ यिनलाई। यिनले त्यतिसम्म बदमासी गरेका छन् यो कुरामा, होइन?
हजुर। खगेन्द्रजी, जस्तो कि तपाईँ पनि जिम्मेवार व्यक्ति, तपाईँले नै भन्नुभयो 15 वर्षदेखि तपाईँ सञ्चारकर्ममा हुनुहुन्छ, विभिन्न सञ्चार माध्यमहरूमा तपाईँ रेडियोकर्मी, विभिन्न सञ्चार संस्थामा काम गर्नुभएको छ। तपाईँ धेरै ठाउँमा यहाँसम्म कि मैले पाएको जानकारी अनुसार मैले जसरी तपाईँलाई चिन्छु, तपाईँ नवराज विकको घटना घट्दै गर्दाखेरि तपाईँ घटनास्थलसम्म पुगेर त्यहाँको फिल्डको अध्ययन गर्नुभएको छ। किन चाहिँ यो के भन्छ हाम्रो समाजबाट जातीय विभेद हट्न सकेन त? जिम्मेवार कुरा गरौँ नि त, किन हामीले सचेत गराउन सकेनौँ, सञ्चार संस्थाहरूले सरकारले सचेत गराउन सकेन कि कहाँनिर त्रुटि भइराखेको छ त? सरकारी दस्तावेजमा त हट्यो त, कहाँनिर त्रुटि भइरहेछ अहिले?
हो, यही कहाँनिर त्रुटि भएको छ भन्ने कुरा दिउँसो 12 बजेको घाम जस्तो छर्लङ्ग छ। नवराज विश्वकर्माहरूलाई भेरी नदीमा पानीमा चोपली चोपली मारियो। त्यही ठाउँबाट गृहमन्त्री भएको मान्छे जनार्दन शर्माले पानी खाएर मऱ्यो भने कस्ता गोरुहरूलाई गृहमन्त्री किन बनाएको? यो गोरुको दिमाग भएकाहरूलाई गृहमन्त्री? पानी खाएर मान्छे मर्छ कहिले? पानीमा चोपलिएर पानी खाएर मान्छे मऱ्यो भने एउटा गृहमन्त्रीले, गृहमन्त्रीको यो हेर्नु न आज सारा सञ्चालयहरू आज अर्को मुद्दामा अन्तर्जातको प्रेम गरेर बिहे गरेका जोडीलाई यसरी चाहिँ पत्रिकाको हेडलाइन हुने गरी चाहिँ यो गृहमन्त्री के खायो भने यस्तो गृहमन्त्री हुँदा रहेछन् भने म अचम्म मानेको छु। कति गते कुन तिथिमितिमा जन्मियो भने यस्तो बुद्धि आउँदो रहेछ गृहमन्त्री हुँदा रहेछ, कुन नक्षत्रमा जन्मिएका मान्छेहरू गृहमन्त्री हुँदा रहेछन् र के खाएर जन्मिया हुँदा रहेछन् भने म अचम्म मानेको छु यिनीहरूलाई।
हजुर।
होइन, एउटा गृहमन्त्रीको मन्त्रालयको नेतृत्वमा बसेका मान्छेले कम्तीमा चाहिँ जात नलिएर भाइ यस्तो यस्तो मुद्दा चाहिँ नलिएर आ भन्नु पर्दैन। त्यसरी मैले फेरि पनि भने नेपाली काङ्ग्रेसको नेता, वरिष्ठ नेता तथा गृहमन्त्री तत्काल काङ्ग्रेसले यिनलाई बर्खास्त गरेर कारवाही गरेन भने पर्सि काङ्ग्रेसको पार्टी कार्यालय घेर्न आउँदैछ। यहीँबाट मैले भने गगन थापा र विश्वप्रकाशहरूलाई भन्ने कुरा यही हो, तिमीले किन
रमेश लेखकमाथि कारवाही भएन भने तपाईँहरू काङ्ग्रेसको पार्टी कार्यालय घेर्नुहुन्छ।
घेर्ने मात्र होइन, मैले फेरि पनि भने त पर्सि हुँदैछ कुरा भनेको, पर्सि आउँदैछ काङ्ग्रेस पार्टी कार्यालय सानेपामा। गगन थापा विश्वप्रकाशहरूलाई तपाईँ र तपाईँका प्रिय मिडियाहरू मार्फत भन्ने कुरा यही हो, यस्ता दलितलाई न्याकेर राख्ने, च्यापेर राख्ने अपराधीहरूलाई, दलितलाई न्याक्ने र च्याप्नेहरूलाई काङ्ग्रेसले कहिलेसम्म कहाँ च्याप्छ भनेर हामी हिसाब किताब गर्न जाँदैछौँ, हामी खोज्न जाँदैछौँ। त्यसैले यहाँ मात्र होइन, भोलिबाट मैले फेरि भने भोलि हामी जाहेरी लिएर प्रहरीमा जाँदैछौँ, पर्सि हामी पार्टी कार्यालय घेर्न जाँदैछौँ, निका पर्सि हामी मानवाधिकार आयोगहरू घेर्न जाँदैछौँ, दलित आयोगहरूलाई भन्दैछौँ। भएन भने राष्ट्रपति कार्यालय र शीतल निवासमा पुगेर वा सिंहदरबारमा पुगेर म आफै गएर भयो भने भन्नेवाला चाहिँ सुत्तर यिनलाई कारबाही चाहिँ हुनुपर्छ। यो कुरामा चाहिँ कानुनी कठघरामा गृहमन्त्रीलाई उभ्याउनुपर्छ।
जस्तो कि योभन्दा अगाडिका नजिरलाई हेर्ने हो भने हुन चाहिँ अब एउटा सञ्चारकर्मीले यो भन्न कतिको उचित होला, सरकारमा भएका व्यक्तिहरूको विरुद्धमा योभन्दा अगाडि धेरै पटक उजुरी दर्ता भएका छन्। अहिले पनि काङ्ग्रेसकै एकजना सांसद चौधरीजीको एउटा ठगी जग्गा काण्डको फाइल बन्द गर्ने नचलाउने भनेर सरकारी वकिलले फाइल पेस गरेको अवस्था, त्यो हुँदै गर्दा गृहमन्त्रीकै विरुद्धमा उजुरी लिएर जाँदा तपाईँको उजुरी दर्ता हुन्छ भन्ने लाग्छ सर तपाईँलाई?
होइन, मैले भने यहाँभन्दा पहिलाको मुद्दाको सन्दर्भमा अन्य कुरा के भयो थाहा छैन, तर दलितको मुद्दा यति कमजोर हो भन्ने लाग्छ तपाईँलाई?
होइन, नलागेरै हामी तपाईँसँग उभियौँ माइतीघरमा।
तपाईँले नै मैले फेरि पनि भने, मैले फेरि भने होइन, तपाईँ जस्तै पत्रकार साथीहरूले यहाँ महिनौदेखि हामीलाई खिचिरहनु भएको छ, वर्षौँदेखि तपाईँहरूले हाम्रा कुराहरूलाई सामाजिक सञ्जालमा ल्याउनु भएको छ। हामीले एउटा अक्षर लेख्दाखेरि अहिले जुन ढङ्गबाट मुद्दा उठेको छ यिनलाई यति सजिलै छोड्छ भन्ने लाग्छ तपाईँलाई? के चिज हो गृहमन्त्री भने? के चिज हो?
पहिला कञ्चनपुरमा 60% दलितहरूले भोट हालेर आयो होइन नि, यिनै दलितका रगत पसिनाहरू चुसेर आयो होइन नि, यिनी छुट्टै कहाँ गएर के त्यस्तो चमत्कारिक क्षमता आर्जन गरेर काङ्ग्रेसभित्र के नेता आउने नि? यिनको ल्याकत के हो थाहा छैन हामीलाई, यिनको हैसियत के हो हामीलाई थाहा छैन। त्यसैले तपाईँले भनेको जस्तै मुद्दा त्यो दर्ता हुन्छ कि हुन्न हेर्नुहोस् न। यसमा मैले भने मेरो के जान्छु, मेरो गृहमन्त्री जाला छैन, म डिआइजी नआउँला भन्नु छैन, म भोलि सिडिओ हुने हिँड्या होइन, मेरो केही जान्नु। तर ज्यान दाउमा राखेर पनि लडिन्छ फेरि यो मुद्दामा। मैले भने यो जसरी आएको छ एउटा भाइ भने हेर्नुहोस् यसलाई के हो भने यसलाई सामान्य अहिले यो तलतिर भएको आन्दोलन जस्तो नलिनुहोस् के यसलाई। यो सामान्य अहिले हामीले दलितको मुद्दा जुन ढङ्गले उठाएका छौँ, यो दुर्गा प्रसाई जस्तो आन्दोलन हो र यो अर्को कसैले गाग्री ल्याएर गरे आन्दोलन जस्तो हो र यो त यसरी जसरी मान्छेको यो अन्तर्राष्ट्रिय उसमा यो अन्तर्राष्ट्रिय अदालतमा मुद्दा, यहाँको अदालतले नलड्न मुद्दा अन्तर्राष्ट्रिय अदालतमा भए पनि यहाँको गृहमन्त्रीको विरुद्धमा मुद्दा दर्ता हुन्छ।
हजुर
अन्तर्राष्ट्रिय अदालतमा गएर पनि यो खालको मानवाधिकारको विरुद्धमा जुन खालको कर्म गरेका छन् यो मुद्दा अन्तर्राष्ट्रिय अदालतमा गएर भए पनि हामी यसलाई दर्ता गर्छौँ र यो मुद्दालाई मजबुत ढङ्गले उठाउँछौँ।
हजुर
यो त एउटा सुरुवात हो। आजबाट मैले भने गृहमन्त्रीसँग मैले भने सिङ्गल सिङ्गल सुरु भयो, आजबाट सुरु भयो आजबाट।
हजुर।
मैले भने
खगेन्द्र सुनुवार भर्सेस गृहमन्त्री रमेश लेखक हो कि दलित समुदाय भर्सेस रमेश लेखक भए त आजबाट के हो ठ्याक्कै?
60 लाख दलित, 60 लाख दलित न्यायको पक्षमा भएका गैर दलित, सत्यको पक्षमा उभिएका सारा एकातिर, अपराधको संरक्षणको पक्षमा उभिएका एक्लो गृहमन्त्री एकातिर भर्सेस हुन्छ। यो विरुद्धको पनि हुँदैन, एक्लो गृहमन्त्रीको विरुद्धमा सत्यको आन्दोलन हुन्छ। यो सत्यको पक्षमा उभिएका, मैले फेरि पनि भने प्रहरीको अड्डा, प्रहरी प्रशासनले समेत हामीलाई यो थाहा छैन यो गृहमन्त्रीले गरेको काम हो भनिसकेको छ।
हजुर
प्रहरीको कामले, प्रहरीको विज्ञप्तिले पनि वा आम मान्छेको विज्ञप्तिले पनि मौखिक रूपमा नै यो गृहमन्त्रीको ठाडो आदेशमा भएको काम हो भनिएको छ।
हजुर। अब अन्तमा पनि छौँ, मैले कुराकानीलाई धेरै लम्ब्याइनँ। तपाईँको जो पीडित भनिएका व्यक्ति अथवा उहाँको परिवारका व्यक्तिहरूसँग कुराकानी भएको छ, के छ अहिले उहाँको अवस्था?
हो, उहाँका सबै परिवारहरूसँग हाम्रो कुराकानी भएको छ। उनीहरूलाई अस्ति मात्रै पनि मानवाधिकार आयोगमा चाहिँ आउनु भनेको थियो, तर उनीहरू त्यो मानवाधिकार आयोगमा पनि उनीहरू त्यहाँ पनि जान सकेनन्। उनका परिवारहरूले चाहिँ त्यहाँ आयोगमा गइस् भने तँलाई त्यहाँबाट अपहरण गरेर बेपत्ता गर्छौँ भने हुनाले उनी चाहिँ त्यहाँबाट उनीहरू चाहिँ त्यहाँसम्म जान पाएनन् होइन। उनीहरू चाहिँ त्यहाँ जान नपाएको कुराहरू हामीले ल्याएका छौँ। त्यसैले हामी सम्पर्कमै छौँ, उनीहरूलाई हामीले सम्पर्क गरिरहेका छौँ। यो मैले फेरि पनि भने यो सम्पर्क गर्नुपर्ने मुद्दा मात्रै पनि होइन कि उनीहरूले भनेर हो भनेर हुने, होइन भनेर नहुने कुरा छैन। उनीहरूले होइन भने पनि यो कुरामा छानबिन हुनुपर्छ।
होइन, उनीहरूको मानसिक अवस्था अथवा स्वास्थ्यको अवस्था जुन किसिमको ताडनाहरू भोगे होइन, त्यो किसिमको अब यहाँसम्म कि त्यो पीडित दुलही भनिएकी व्यक्तिलाई त आइरहने समयको डामेको समाचारहरूमा देखियो।
हो, आइरनले डामेर खोलामा चोपलेर नुहाएर फेरि शुद्ध बनाएर घर छिराएछ नि त त्यहाँ उनीहरूले।
हजुर,
खोलामा लगेर चोपलेर नुहाएर पखालेर अब चाहिँ यो दलित
त्यही त, उहाँहरूको मानसिक अवस्था कस्तो छ अहिले तपाईँसँग कुराकानी गर्दै गर्दा?
होइन बिचरा उनीहरू त एकदमै त्रसित छन्, उनीहरू एकदमै डराएको अवस्थामा छन्। त्यसैले मैले फेरि पनि भने उनीहरूलाई एउटा त्यो हेर्नुहोस्, यो मात्र होइन, नेपालमा यति नेपालका कारागारभित्रमा यति दलितहरू यसरी फँसेका छन्, मान्छेलाई हेर्दा के लाग्छ नि यो एकैछिन तत्काललाई चाहिँ गृहमन्त्रीको विरुद्धमा एकैछिन यो रमाइलो गर्न भएको वा यो सामान्य तरिकाले उठेको मुद्दाहरू होइन।
हजुर
मैले योमा यो चाहिँ अहिले पनि कारागारभित्र कति दलित छन् भनेर मैले यसको रिसर्च गरिरहेको छु। यो वैवाहिक सम्बन्ध पछिको बलात्कारको झुटो मुद्दामा धेरै दलितहरू यसरी फँसेका छन् के, धेरै दलितहरूको भाइ यो त बाहिर उसमा आएका मुद्दा, गाउँमा लखट्टा लखट भएर नवराजहरू मारेका मुद्दा हेर्नुहोस्, यो भनी साध्यै छैन, यो बोली साध्यै छैन।
हजुर।
मात्रै मलाई एउटै मात्र यिनीसँग एउटै मात्र मलाई त्यो चढेको कुरा एउटै मात्र के हो भने गृहमन्त्रीले यस्तो खालको यो के गरे हो भन्ने मलाई लागेको। कम्तीमा गृहमन्त्री भएको मान्छेले कम्तीमा यस्तो मुद्दामा एउटा यत्रो समुदायलाई न्याय दिने मुद्दामा चाहिँ जे खालको कर्म भएको छ यो गलत भएको छ
अन्तमा के भन्नुहुन्छ हामीलाई हेर्दै गर्नुभएका तमाम तमाम नेपालीभाषीहरूलाई?
होइन। अन्तमा यही होइन, यतिलाई भन्नुपर्ने कुरा यति मात्र, यो सत्यको पक्षको आन्दोलन हो। 60 लाख दलितहरू आत्मसम्मानको लडाइँमा यो त एउटा ट्रेलर, मैले भने यो एउटा सुरुवात भयो। अस्तिसम्म असोज 3 गतेसम्म हामी उपारिपट्टि रुखको छेउमा उभिँदै गर्दाखेरि खगेन्द्र सुनारको माग के हो बुझिएन भनेर भन्नुभएको थियो। आज तपाईँहरूले HD क्वालिटीमा क्लियरसँग जुम गरी गरी खिचेर लगेर यसलाई 3-4 चोटि दोहोरिन गरी हाइलाइट बनाएर भनिदिनुहोस्, माग क्लियर छ। गृहमन्त्रीले लाई तत्काल बर्खास्त गरेर कानुनी कठघारामा उभ्याइएन भने कठालो समातेर घिसारेर ल्याएर दलितहरूले कानुनी कठघारामा उभ्याएर सामाजिक कारवाही गर्नेवाला छन्। आजको क्लियर सन्देश यो मुद्दा पनि क्लियर रूपमा यही हो।
समय दिनु धन्यवाद यहाँलाई।
हस्, धेरै धेरै।